मलाई फेरीको विषयमा हिजो गुरु महाराजले पनि केही भन्नुभयो। म त फेरीकै मन्त्रहरू यहीँ भनौँला भन्ने विचार गरेको। त्यो फेरी लगाउँदाखेरि हाम्रो यो घर गाउँमा हाम्रो हृदयभित्र पनि मन मस्तिष्कमा विपरीत भाइरसहरूले अट्याक नगरियोस् भनेर र सबै प्रकारको नतरेको आत्माहरू पनि तरुण, जहाँ जहाँबाट हामीलाई दखल हुने हो ती सबै प्रकारका बाधा व्याधानहरू हटुन् भनेर फेरी लगाउने गरिन्छ। फेरी परम्परा लगभग मेटिसकेको थियो। हामीले अहिलेभन्दा 10-12 वर्ष अगाडि, दसैँ वर्ष अगाडि जस्तो लगायौँ, पोखरामा हजारौँ घरमा लगायौँ। र फेरीको मन्त्र अत्यन्त उत्कृष्ट मन्त्र, हाम्रो घर गोठ टहरा इत्यादि रक्षाको निमित्त सबै कार्तिक मङ्सिर र चैत भनेर हामीले नगरपालिकाले कागज बनाइदिनु भयो। पहिला पनि त्यही रीतिरिवाज रहेछ। कार्तिक मङ्सिर र चैतमा गरिने यो कार्यक्रम हो। यसमा हामी एउटा लट्ठी लिन्छौँ र श्रृङ्गी लिएर त्यो श्रृङ्गीनाद बजाएर सुरु गर्छौँ। सुरु गर्दाखेरि प्रतियोगितात्मक भनिएको रहेछ। प्रतियोगिता यो होइन, हाम्रो धर्म संस्कृति रक्षा, रीतिरिवाज परम्परा सबैको रक्षाको निमित्त यो गरिने हो र हाम्रै आत्मरक्षाको निमित्त पनि गरिने हो। स्थूल सूक्ष्म कारण तिनै प्रकारको शरीरहरूको रक्षाको निमित्त गरिने हो र जीवित तथा मृत सबै प्रकारका पितृहरूको उद्धारको निमित्त पनि र नवै ग्रह शान्तिका लागि पनि अष्टसिद्धि नवनिधि प्राप्त होस् भनेर गरिने हो। यो अष्टसिद्धिमध्ये अणिमा, महिमा, लघिमा, गरिमा, प्राप्ति, प्रकाम्य, ईशित्व, वशित्व, यी सबै प्रकारका सिद्धिहरू र मुकुन्द कुन्द नील खर्व सहित पहिला त महापद्म पद्म मुकुन्द कुन्द नील खर्व यो चाहिँ नवनिधिहरू अन्तर्गत परे। म फेरीको बारेमा पहिलो, दोस्रो, तेस्रो सबै मन्त्रहरू, चारवटा मन्त्रहरू मलाई याद जस्तो छन्। अरू ठाउँ अनुसार यिनी फेरीका मन्त्रहरू भिन्न भिन्दै हुने रहेछ। पूर्वतिर भिन्नै प्रकारको, पश्चिमतिर भिन्नै प्रकारको, उत्तरतिर, दक्षिणतिर र हाम्रो मध्यभाग गण्डकी अञ्चलमा यस प्रकारले लगाइन्छ फेरी भनेर म त्यो मन्त्रहरू नै भन्छु। सुन्ने भयो भन्छ नभए फेरि यो के भनेको भनेर भन्ने भयो भन्दिनँ नि फेरि। शेली श्री निशिरजटा झोली भगुवा भेष कानन कुण्डल भस्मी रसै शिव रक्षा देश आदेश आदेश। ओम गुरु सत नमो नमो आदेश नम गुरु नित्य उठी धवली मंगल गाउने आउन आउजुमाई आरती मेखै माला भरि ल्याउने बहुरूपी धौ चन्द्र सूर्य धौ हो। पोखरा गर नाथले हरयो नगरी श्री बालयति गुरु गोरक्षनाथजीले फिराउ सिंगी सुनकी सिंगिया पटकी मेखला जहाँ जहाँ घुमे फिरे बालयति गुरु गोरक्षनाथजी एकला। छली छौडा सहकाडा मरि मसान धकवाई ब्रह्मस्वमै बादौँ। पूर्व दिशा पूर्वै बाँधौँ, पश्चिम दिशा पश्चिमै बाँधौँ, उत्तर दिशा उत्तरै बाँधौँ, दक्षिण दिशा दक्षिणै बाँधौँ। बाँधौँ त बाँधौँ यसै गोरक्ष राष्ट्र जिल्ला गाउँ घर अन्तर्गतका गोठा कटेरा बाँधौँ। गाई गोठा बाँधौँ, भैँसी गोठा बाँधौँ, भेडी गोठा बाँधौँ, जहाँसम्म सिँगी नालेका सका भोगे कोहीसम्म बाँधौँ। बाँधौँ त बाँधौँ श्री दादा गुरु मत्स्येन्द्रनाथजीका बाचाले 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 सो ज्ञान गुण जगाई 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 बाँधौँ। श्री नवनाथ चौरासी सिद्धौँका बाचाले बाँधौँ। यो मन्त्र एक। अब यसमा अरू बिच बिचमा कोही बिरामीहरू भएको भए अन्य प्रकारले पनि बाँध्न सकिन्छ र झाडफुक गर्न पनि सकिन्छ। सबैलाई लाभ होस्, आत्मउद्धार होस् भनिकन फेरि हाम्रो कहाँदेखि कहाँसम्म थियो। यसबाट अर्को दोस्रो मन्त्रमा यो मन्त्र के छ भने यथानामं तथा गुणम, जस्तो मन्त्रमा शब्दहरू छन् तदनुसार नै मन्त्रका गुणहरू हुन्छन्। यिनी मन्त्रहरू हुन्। ओम गुरुजी हिमचल नगरी हिमचल नै जग महामाई हो हिङ्गलाज पर्यो।
यङ्गलो बैठे छु ध्यान काबै गावे तो शिलको डग भगाउँ कलम सेनी गुरुको ज्ञान सर्वदेवको